दर्शक, काठमाडौँ महानगरपालिकामा एकैपटक 70 जना कर्मचारीहरू विदाई हुनुभएको छ। 58 वर्ष उमेर हदका कारण उहाँहरू अवकाश भएर जानुभएको हो। उहाँहरूलाई काठमाडौँ महानगरपालिकाको प्रशासन विभागले विदाई गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकामा विभिन्न पदमा कार्यरत 70 जना कर्मचारीहरूलाई एकैपटक विदाई गरिएको छ। 58 वर्षे उमेर हदका कारण अनिवार्य अवकाश प्राप्त कर्मचारीहरूलाई काठमाडौँ महानगरपालिकाको प्रशासन विभागले सम्मानसहित विदाई गरेको हो। विदाई कार्यक्रममा महानगरको सुशासन समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीले आफ्नो स्वर्णिम अवधि महानगरपालिकाको सेवामा समर्पित गर्नु र सेवाका क्रममा व्यक्तिगत रूपमा रोकिएका कार्यहरू पूरा गर्न सेवानिवृत्त जीवन अझै सुखमय बितोस् भन्दै सबैलाई शुभकामना व्यक्त गर्नुभयो।
जागिरे जीवनमा धेरै मेहनतका साथ आफ्नो सम्पूर्ण वयस्क उमेर हो, के के नै गर्छु, धेरै कुरा गर्छु, आफ्नो लाइफ धेरै ठाउँमा जान्छु भन्ने टाइम सम्पूर्ण महानगरपालिका दिनुभयो। धेरै मेहनत गर्नुभएको छ सम्पूर्ण साथीहरूले महानगरपालिकालाई यो अवस्थासम्म ल्याउनलाई। आगामी दिन तपाईँहरूको रिटायरको लाइफ, अवकाशको लाइफ, आफूले जीवनमा गर्न नपाएका, समय नभएर गर्न नपाएका सम्पूर्ण इच्छाहरू अबका दिनहरूमा पुरा गर्नुहुनेछ। त्यो पुरा गर्ने क्षमता पनि तपाईँहरूलाई प्रदान गर्नेछ भन्ने विश्वासका साथ आफ्नो सेवानिवृत्तको जीवन अझ सुखमय बितोस्, सुस्वास्थ्य, दीर्घायु, एकदमै खुसीको साथ तपाईँहरूले आफ्नो अब यो लाइफ बिताउनुहुनेछ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख ध्रुव काफ्लेले कर्मचारीको सुख र मिठा अनुभव बाँड्दा बाँड्दै सबैको दिन अवकाशमा गएर टुङ्गिने बताउनुभयो। उहाँले मन्त्रालय लगायत विभिन्न कार्यालयको परिपत्रका आधारमा महानगरको निर्णयअनुसार 58 वर्ष उमेरका आधारमा अवकाश दिएको जानकारी दिनुभयो।
अहिले चाहिँ हामीले कार्यालयको डिसिजन अनुसार 58 वर्षलाई आधार मानेर विभिन्न निकायको परिपत्रहरू, मन्त्रालय लगायतको परिपत्रको आधारमा भएको निर्णयको आधारमा यहाँहरू कतिको 58 वर्ष पुगेर कतिको चाहिँ 58 प्लस भएर अवकाश हुनुभएको छ। यहाँहरूको अवकाशपछिको समय चाहिँ स्वस्थ, मस्त र व्यस्त बितोस्।
कार्यक्रममा विदाई भएर जान लाग्नुभएका कर्मचारीहरूलाई सम्मान पत्रसहित विदाई गरिएको थियो।